नोभेल कोरोना कोभिड-19बाट हुन सक्ने सम्भावित दुर्घटनाको नियन्त्रणका लागि स्वास्थ्य सामग्रीको अभाव रहेको प्रदेश सरकारहरूले बताएका छन्। नोभेल कोरोना रोग रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको आइतबार सिंहदरबारमा बसेको बैठकमा प्रदेश सरकारका मुख्यमन्त्रीहरूले कोरोना भाइरस नियन्त्रणका लागि स्वास्थ्य सामग्रीको अभाव रहेको बताएका हुन्। नजिकको बजारमा तत्काल स्वास्थ्य सामग्रीहरू उपलब्ध नहुने र खरिद प्रक्रिया पनि झन्झटिलो र जटिल भएकाले छोटो विधिबाट खरिद गर्ने व्यवस्था मिलाउन उनीहरूले आग्रह गरेका छन्। त्यस्तै स्वास्थ्य कर्मीहरूको बिमादेखि अन्य सामाजिक सुरक्षाका कुराहरू व्यवस्थित गर्न समेत माग गरेका छन्। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले भाइरस परीक्षणका लागि काठमाडौँ ल्याउनु पर्ने अवस्थामा देशभर कोरोना भाइरस फैलिएमा सम्भव नहुने भन्दै प्रत्येक प्रदेशमा एक एकवटा ल्याबको व्यवस्था गर्नुपर्ने माग राखेको बताउनुभयो। उहाँले उपचारमा प्रयोग हुने स्वास्थ्य सामग्रीको अभाव भएको र कोरोना सङ्क्रमण भएकालाई उपचार गर्न छुट्टै अस्पतालको व्यवस्था गर्नुपर्ने विषयमा समेत छलफल भएको बताउनुभयो।
यो हाम्रो देशमा कोरोना भाइरस चाहिँ प्रवेश हुन नदिनका लागि हामीले अब कडाइ गर्ने कुरा, सिमानाको कडाइ गर्ने कुरा हुन्छ, एयरपोर्टलाई कडाइ गर्ने र यसलाई घुस्नै नदिने, आउनै नदिने। आइसकिसकेपछिको पनि अब पूर्व तयारीका लागि के के व्यवस्थापन गर्ने, इक्विपमेन्टको कुरा भयो, जनशक्तिको कुरा भयो, त्यसपछि चाहिने हाम्रो आपूर्तिका सामग्रीहरू चाहिँ भए र त्यसपछि त्यसका चाहिँ उपचारका कुराहरू चाहिँ भए र यही विषयहरूमा चाहिँ केन्द्रित रहेर अब 7वटा प्रदेशमा केन्द्रित रहेर त्यसको चाहिँ भोलि उपचार प्रक्रिया, अहिले प्रारम्भिक अब रोकथामको कुराहरू र त्यसपछि यसका लागि चाहिने अब सम्पूर्ण व्यवस्थापकीय बारेमा पनि छलफल भयो। मुख्य कुरा त अब जनशक्तिको कुरा चाहिँ भयो, यसका लागि चाहिने आवश्यक सामग्रीको कुरा चाहिँ, उपकरणका कुरा चाहिँ भए, ल्याबको कुरा चाहिँ भयो होइन। अब अहिले पनि एउटा मात्रै ल्याब चाहिँ छ, टेकुमा चाहिँ देशभरिबाट यहाँ ल्याउनुपर्छ। अब भोलि यदि फैलिहाल्यो भने त सम्भव छैन काठमाडौँ ल्याएर ल्याब टेस्टिङको लागि। त्यसो भएर सातैवटा प्रदेशमा ल्याबको पनि जरुरी चाहिँ छ, त्यो राख्नु पर्यो। अब उपचारका लागि चाहिँ सामग्रीहरू चाहिँ भए, अहिले पनि अब टेस्टिङ मेसिनहरूको कुराहरू चाहिँ छ, त्यसको अभाव छ। र त्यसपछि बिरामी भइसकिसकेपछि अब उपचार गर्नका लागि अहिले केही हस्पिटलहरू चाहिए छुट्टै, अहिलेको हस्पिटलमा चाहिँ हुँदैन, अरू बिरामी सङ्क्रमित हुन्छन्, अब नयाँ व्यवस्थापन चाहिँ गर्नुपर्छ भनेर पनि यसको मुख्य पूर्व तयारीको बारेमा छलफल भयो।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव नारायण प्रसाद बिडारीले सङ्घ, प्रदेश र स्थानीय तहले कोरोना भाइरस सङ्क्रमणबाट बच्न अझ प्रभावकारी रूपमा काम गर्ने एकबद्धता जनाएको बताउनुभयो। उहाँले नागरिक सचेतना कार्यक्रम गर्ने, कोरोना भाइरसबाट सङ्क्रमण भएको पाइए उपचारलाई व्यवस्थित बनाउने, नाकाको आवागमनमा निगरानी र कडाई गर्ने विषयमा छलफल भएको बताउनुभयो। उहाँले स्वास्थ्य निगरानी र प्रयोगशालाको स्थितिलाई अझ सुदृढ पार्दै लैजाने र सातै प्रदेशमा प्रयोगशाला बनाउनेतर्फ योजनाबद्ध रूपमा काम अगाडि बढाउने निर्णय भएको बताउनुभयो। त्यस्तै आपूर्ति व्यवस्थालाई सहज र नियमित राख्न तीनवटै तहबाट नियमित अनुगमनको काम गर्ने विषयमा समेत छलफल भएको उहाँले बताउनुभयो।
अवस्थाबारे विश्लेषण गरेर अब यसलाई अझ प्रभावकारी रूपले अगाडि बढ्ने, समन्वयात्मक ढङ्गले काममा अगाडि जाने र त्यसपछि यसको रोगको प्रतिकार गर्ने क्रममा सरकार रहेको कुरा त्यहाँ एकबद्धता जाहेर गरियो। यहाँ लिएको रणनीति भनेको के छ भने प्रवेशमै रोक लगाउने नम्बर 1, नागरिकहरूको सचेतना अभिवृद्धि गर्ने नम्बर 2, निगरानी र क्वारेन्टाइनको व्यवस्थापन अझ प्रभावकारी गर्दै लैजाने नम्बर 3, र बिरामी आइहाल्नुभयो भने उहाँहरूको उपचारलाई र त्यसको व्यवस्थापनलाई अलग ढङ्गले प्रभावकारी तुल्याउँदै लैजाने। अब यसका लागि चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहहरूबीच समन्वयात्मक ढङ्गले काम गर्ने र समुदायहरूलाई, विभिन्न समुदाय, समूह समुदायहरूलाई परिचालन गर्ने, नाकाको आवागमनलाई निगरानी र कडाइ गर्ने र स्वास्थ्य निगरानी र प्रयोगशालाको स्थितिलाई अझ सुदृढ पार्दै लैजाने, आगामी निकट भविष्यमा सातै प्रदेशमा BSL-2 लेभलको प्रयोगशाला बनाउने तर्फ पनि प्लानिङका साथ अगाडि बढ्ने र आपूर्ति व्यवस्थालाई सहज राख्न, नियमित राख्न सरकारले सङ्घबाट, प्रदेशबाट र स्थानीय तहहरूबाट पनि नियमित अनुगमनको व्यवस्था गर्ने, स्टक मौजदातको बारेमा पनि अभिलेख राख्ने, विपद पर्दाको अवस्थामा सम्बन्धित व्यवसायी उद्यमीहरूबाट, उद्योगी व्यवसायी र स्टकिस्टहरूबाट त्यो लिएको त्यो खाद्य वस्तुहरूको अभिलेखका आधारमा बजारलाई नियमित गर्न त्यसलाई परिचालन गर्ने, यो ढङ्गले एकीकृत ढङ्गले काममा अगाडि बढ्ने र PPE, mask, sanitiser जस्ता अत्यावश्यक चाहिने यो सामग्री, उपचार सामग्रीहरूलाई बाह्य मुलुकबाट पनि सार्वजनिक खरिद ऐनको विशेष बन्दोबस्तको आधारले संक्षिप्त पद्धति अपनाएर खरिद प्रक्रियामा अगाडि बढ्ने।
बैठकमा अन्तर्राष्ट्रिय नाकाहरूमा र हवाई अड्डाहरूमा अपनाइएको सुरक्षाको विषयमा समेत छलफल भएको थियो। त्यस्तै प्रदेशहरूमा आइसोलेसन बेडहरूको व्यवस्था गर्ने विषयमा गरिएको तयारीका विषयमा मुख्यमन्त्रीहरूले जानकारी गराएका थिए। त्यस्तै क्वारेन्टाइनमा राख्नुपर्ने अवस्थामा गरिएको पूर्व तयारीका विषयमा समेत छलफल भएको थियो।